गर्दाखेरिको त्यसले गर्दाखेरि झन् अलि हाँस उठ्यो कि मन पनि होइन, हेर्न मैले त कति नै रोएको भनेर होइन, तर जस रमाइलो भयो एकदम।
आज चाहिँ रुनु भएन। सो फर्स्टदेखि हेर्दा अन्तिमसम्म कस्तो पाउनुभयो आफूले आफूलाई हेर्दाखेरि, आफ्नो क्यारेक्टर हेर्दा?
आज राम्रो छ। एक दुई ठाउँमा चाहिँ अझ बेटर गर्थेँ कि मैले भन्ने चाहिँ भएको छ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ। अनि त्यो एक दुईवटा प्लेसेसहरूमा चाहिँ मैले अझ धेरै गर्न सक्थेँ जस्तो फिल चाहिँ भएको छ। तर it's okay, किनभने जहिले पनि आफ्नो काम हेर्दाखेरि अब चित्त बुझ्दैन पनि होइन, अनि तर जस रमाइलो भयो।
हजुर, तपाईँलाई कस्तो लाग्यो?
हामीलाई त अभियसली हाम्रो काम मन परिहाल्छ होइन। सो अब आउनै पर्ने भनेको रेस्पोन्स चाहिँ अडियन्सबाट हो। सो सबैजनाले चाहिँ एकदम मेहनत गरेर काम गरेको छौँ।
अलि अगाडि आउनुहोस् न।
त्यसमाथि सलोन साथमा भएपछि त अभियसली काम राम्रो गर्छ होइन।
ए करिश्मा चाहिँ साथमा थिएन?
करिश्मा पनि साथमा थिए,
अरू चाहिँ थिएन,
अरू पनि थिए, तर हामी सबजना एउटा स्ट्रगलिङ एक्टर पऱ्यो बिचरा होइन। हाम्रो सलोन भनेको स्टार
उहाँहरू चारजनाको चाहिँ जोडी, तपाईँको चाहिँ कहिले?
मेरो अब धेरै छिटो।
कति कति।
अहिले चाहिँ ऐना बोक्नु भएन?
हजुर, छ नि ब्यागमा।
तपाईँको बुवाले चाहिँ आज के के भन्नुभयो?
सबै अडियन्सलाई चाहिँ होइन, प्लिज भन्नु चाहिँ एकचोटि गएर चाहिँ बाबु चाहिँ हेरिदिनु।
धेरै नबोल्नु भन्नुभएको छ कि छैन?
छैन, म यसै पनि धेरै बोल्दिनँ होइन।
इन्टरभ्यू नदिने त्यहाँ त बोला बोलै हुनुहुन्छ।
छैन, भन्नुभएको छैन।
भन्नुभएको छैन। ओके, अरू केही छ दर्शकहरूलाई भन्नुपर्ने सर?
सबैजनालाई चाहिँ जे होस् अब यतिको दिनदेखि तपाईँहरूलाई सबैलाई अब बाबु कान्छाको बारेमा भन्दै आइरहेको थिएँ। Finally the movie is here, so please थिएटरसम्म गइदिनुहोस्, सिनेमा हलसम्म गइदिनुहोस्। म चाहिँ तपाईँहरूको फिडब्याकको वेटिङमा छु, प्लिज आइदिनुहोस्। अनि अनेस्ट तपाईँहरूलाई कस्तो लाग्छ त्यो भनिदिनुहोस्। हामी तपाईँहरूको फिडब्याकको प्रतिक्रियाको प्रतीक्षामा छौँ।
करिश्माजी?
त्यही नै हो होइन, प्लिज एकचोटि गएर हलमा गएर हेरिदिनु। सबैजना दर्शकलाई भन्छु होइन, एकदम धेरै मिहिनेत गरेको छु यत्रो पास्ट 15-20 डेजबाट म यही कुरा रिपिट गरेको छु। अब त अडियन्सहरूलाई थाहा पनि भइसक्यो होला, तर आज पनि त्यही नै भन्छु, प्लिज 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 गएर हलमा गएर हेरिदिनुहोस् अनि फिडब्याक दिइदिनुहोस्। हामी यहाँ 5जना कुरिरहेको छौँ तपाईँको फिडब्याकको लागि।
हुन्छ, तपाईँलाई चाहिँ भैयाबाट सैया भन्दा कस्तो लाग्यो?
सैयाबाट भैया
कहाँ सैया अहिले लास्टमा चाहिँ सैया बनाइ छाने होइन। So that was my accomplishment भन्नुपर्छ। सो भैया भन्दा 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 लास्टमा सैया बनाइ छोडेँ।
आधी खर्च बेहोर्नुहुन्छ बिहेको?
नाइ यस्तो अफर हतपत पाइँदैन। यो भनेको एकदम खतरा अफर हो। हामी सँगै जाउँला बरु हनिमुन है, हनिमुन चाहिँ मेरो खर्चमा ल,
रुम चाहिँ फरक हुनुपर्छ है।
इन्टरकनेक्टेड लिउँ है।
हस्, thank you.
Thank you.
सलोनलाई lead हिरोको रूपमा फिल्म चलाउन सक्दैन भन्ने आरोप लाग्छ, जहिले हिरोको साथीको रूपमा मात्रै कति काम गर्ने भन्नु। अब त्यो आरोप चिरिन्छ बाबु कान्छाबाट?
मलाई चिनिन्छ जस्तो लाग्छ। जुन रिलिजभन्दा पहिले नै जस्तो अहिले 3-4वटा फिल्म हुँदाखेरि पनि सबभन्दा बढी स्क्रिन पाउनु भनेको बाबु कान्छाले, किन भन्दा सबैजनाले विश्वास गर्ने हो। हलमा नि त्यो डिमान्ड पुरा नभइकन त्यो स्क्रिन पाइँदैन होइन। त्यसले गर्दा यसबाट चिनिन्छ जस्तो लाग्छ कि धेरै हल पाउनु, धेरै स्क्रिन पाउनु, धेरै ठाउँ पाउनु चाहिँ मलाई जहाँसम्म लाग्छ सलोन बस्नेतमाथि पनि विश्वास छ जस्तो लाग्छ। र आज पहिलो दिनको पहिलो सो सबै ठाउँमा हेर्दाखेरि चाहिँ यसले केही राम्रो रिजल्ट ल्याउला जस्तो चाहिँ लागिरहेको छ।
Thank you so much दाइ, फिल्म सफलताको शुभकामना।
धन्यवाद, thank you.
दर्शक भएर हेर्नुभयो, कस्तो लाग्यो?
पहिलो कुरो फिल्म चाहिँ नि रङ्गिन रहेछ है। पहिला पहिला चाहिँ ब्ल्याक एन्ड व्हाइट रङ्गिन छ, अनि लभ स्टोरीको आधारमा बनेको फिल्म छ। अनि यो फिल्ममा चाहिँ नि नयाँ र पुरानो आर्टिस्टहरूको सम्मिश्रण पनि छ। सुटिङ युनिटमा म चितवन गएर बसेँ यो युनिटसँग। त्यहाँ बस्दाखेरि नि त्यो नयाँ आर्टिस्टहरू पनि एकदम राम्रो लाग्यो मलाई, बिहेभियर पनि राम्रो, डिसिप्लिन, अनि त्यो सिरियस भएर चुप लगाएर बस्ने खालको कोही थिएन। सबैजना रमाइलो गफ गाफ चल्ने, युनिटमा नि रमाइलो थियो। अनि अहिले आएर उहाँहरूको पर्फर्मेन्स हेरेँ, पर्फर्मेन्स हेर्दाखेरि नयाँ भाइले एकदम राम्रो गर्नुभएको छ। नयाँले पनि कमेडी पनि गर्नुभएको छ, सिरियस पनि गर्नुभएको छ। राम्रो त्यो टिनेजर्सहरूको यङ एजका केटाकेटीको राम्रो गर्नुभएको छ। यसमा नयाँ र पुरानोको एक्टिङमा चाहिँ कुनै दोषै छैन।
एउटा कलाकार हुनुहुन्छ, चलचित्रमा पनि खेल्नु भएको छ, अलिकति प्रशंसा त पक्कै गर्नुहुन्छ। आम दर्शक भएर निष्पक्ष रूपमा भन्नुपर्दा 10मा कति नम्बर दिनुहुन्छ?
10मा म 8 दिन्छु, नढाँटी भन्नुपर्दा 8 चाहिँ दिन्छु। किनभने यो फिल्म हेर्न आउनु हो भने त्यति बोर फिल्म भनेको छैन, रमाइलो छ एउटा। किनभने टिनेजर्सहरूको लभ स्टोरी छ, त्यो स्टोरीमा के कस्तो अब्सट्याकल्सहरू आउँछन्, के गर्छन् भन्ने कुरो र त्यसमा अब पुरानो जेनेरेसनले कसरी ट्याकल गर्छन् त्यो कुरो यसमा देखाइएको छ।
अहिलेको डिजिटल प्रविधिलाई धेरैजसो सम्मिश्रण गरी लिइराखेको अवस्थामा यसमा त्यति राखिएको पाइएन भिएफएक्सको प्रयोग गर्दाखेरि पनि
एनिमेसन पार्ट्सहरू चाहिँ मैले पनि त्यति देखिनँ यसमा चाहिँ।
त्यति छैन होइन। आउटडोर लोकेसनहरू पनि एकदम सीमित गरेर राखिएको रहेछ, कस्तो लाग्यो?
यो आउटडोर लोकेसन पनि हामीले चाहिँ नि अब हुन त धेरै ठाउँमा जानुभएको छ। म चाहिँ यो युनिटसँग चितवन मात्रै गएँ, चितवन मेडिकल कलेजमै गरेँ अब मेरो चाहिँ। अब यो बिहाको सिन चाहिँ थानकोटमा गरेँ हो। त्यसले गर्दा मेरो चाहिँ नि जम्मा चितवन र काठमाडौँ मात्र हो। तर अरू अरू अब लमजुङ कता कता अब जनकपुर यो वीरगन्ज कता कता जानुभएको रहेछ, मैले हेरेर थाहा पाएँ। तर त्यो हेर्दाखेरि त्यति फिल हुँदैन, कथामा बगेपछि
हजुरको नाम लिने बित्तिकै धेरैजसो कमेडी पारा भनेर कमेडी जेनराको भनेर आउने गर्छ, तर यसमा त्यति एकदम कम देखियो। कुम मात्रै हल्लाउनु भयो कि त्यहीमा मात्रै सीमित भयो?
त्यो यसो मात्रै छ। अब रोलै सानो रहेछ यसमा, एउटा प्रिन्सिपलको खालि त्यो यसो पछि लास्टमा हेर्दाखेरि हिरो हिरोइनलाई चाहिँ नि रेस्टिकेट चाहिँ होइन, सस्पेन्ड गर्नलाई मात्र।
यही सिग्नेचर स्टाइलमा दर्शकहरूलाई यो मुभीको बारेमा
अब भर्खर हेरेँ फिल्म बाबु कान्छा, मैले पनि योभन्दा पहिले हेरेको थिइनँ। हेरेको थिइनँ भन्दाखेरि मैले डबिङ गर्दाखेरि मेरो पार्ट जति मात्रै हेरेको थिएँ। नरानी भन्नुपर्दा समय पास हुन्छ, रमाइलो छ, टिनेजर्सहरू मन पराउँछ, मजाले आएर हेर्नुहोस्।
दाइ फुल फिल्म I think आज हेर्नुभयो होला तपाईँले होइन? बाबु कान्छा पुरा मुभी कस्तो लाग्यो?
आजै राम्रो लाग्यो।
कस्तो लाग्यो?
2 घन्टासम्म म फिल्मै नहेर्ने मान्छे आफै पनि यो चाहिँ हेरिरहेँ, रमाइलो लाग्यो। र फिल्मले एउटा मेसेज, एउटा व्यावसायिकता र आउने जेनेरेसनका लागि एउटा विषय बनेको छ। यो नयाँ र पुरानो पुस्ताको फ्युजनमा बनेको फिल्म राम्रो छ। हजुरबाउ पनि छन् यहाँ फिल्मका, बाउ पनि छन् र नातिहरू पनि छन्। त्यो हिसाबले चाहिँ फिल्मको कम्बिनेसन राम्रो छ। हेरिन्जेल बोर नलाग्नु हो फिल्म, हेरिन्जेल बोर पनि लाग्दैन, रमाइलो लाग्छ। कता कता आँसु पनि आउने खालका सिचुएसनहरू पनि क्रिएट गरेका छ। शोभित बस्नेतले बनाएका धेरै कम राम्रा फिल्ममध्ये यो पर्छ, मलाई त्यस्तो लाग्छ।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ शोभित बस्नेतको राम्रो फिल्म हो यो भनेर?
शोभित बस्नेतको राम्रो फिल्म हो भनेर त भनिरहेको छु म। योभन्दा अगाडिसम्म बनाएकोमा मलाई टिचर मन परेन। अब यो चाहिँ मल्टिप्लेक्समा पनि चल्न सक्ने खालको बनाएको हुनाले त्यस पछाडि यो फिल्म राम्रो छ र दर्शकहरूले सबैले एकचोटि यो फिल्म हेरिदिनु पर्यो, इन्डस्ट्रीलाई बचाउनु पर्यो, तपाईँहरूको हातमा छ। र मिडियाले जो सपोर्ट गर्नुभएको छ त्यसका लागि एज एन आर्टिस्ट म तपाईँहरूलाई बाबु कान्छाको तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।